नमस्कार। हामी सहकारी अभियानको एउटा लामो यात्रा पुरा गर्दैछौँ। आगामी चैत्र 20 गते हामी 63औं राष्ट्रिय सहकारी दिवस मनाउन गइरहेका छौँ देशव्यापी रूपमा। त्यसका लागि हामी राष्ट्रिय सहकारी महासङ्घले सबै विषयगत केन्द्रीय सहकारी सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्क, सबै विषयगत जिल्ला सङ्घहरूलाई पनि हामीले आह्वान पनि गरिसकेका छौँ। यसलाई यो 63औं राष्ट्रिय सहकारी दिवस भव्यताका साथ आफ्नो क्षेत्रमा, आफ्नो परिवेशमा यसलाई सकिन्छ भने साप्ताहिक कार्यक्रमका साथ पनि विविध कार्यक्रमका साथ रचनात्मक कार्यक्रमहरूका साथ मनाउनको लागि आह्वान पनि गरिसकेका छौँ। र यस अवसरमा हामी यो 63 वर्ष पुरा गरिरहेको सन्दर्भमा नेपालको सहकारी अभियानले म सहकारी क्षेत्रमा क्रियाशील सम्पूर्ण हाम्रा पदाधिकारी, सञ्चालक समिति, लेखा समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण आम सदस्यहरू र हाम्रा सबै सहकारी क्षेत्रमा कार्यरत कर्मचारी साथीहरू सबैलाई म हार्दिक शुभकामना राष्ट्रिय सहकारी महासङ्घकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 63औं राष्ट्रिय सहकारी दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। र सहकारी अभियानलाई, सहकारी क्षेत्रलाई राज्यले जुन महत्त्व दिएको छ, हाम्रो नेपालको संविधानले जुन महत्त्व दिएको छ, त्यो महत्त्वका साथ सहकारी क्षेत्रलाई आफ्नो ठाउँमा हामी जहाँ आबद्ध छौँ त्यो सहकारीलाई व्यवस्थित रूपले सहकारीका दर्शन, सिद्धान्त, मूल्यभित्र अगाडि बढाउँ। र यस वर्षको थिम हामीले सहकारीमा मुख्यमा मर्यादित श्रम र पर्यटनका लागि सहकारी भन्ने थिम हामीले अघि सारेका छौँ। यो सन्दर्भमा हामी मर्यादित श्रमभित्र हामीले गर्नुपर्ने कामहरू सहकारी क्षेत्रले आफ्नो कर्मचारीका बिचमा, अरू सेक्टरहरूमा पनि यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ र पर्यटन प्रवर्धन गरेर हाम्रा एउटा विदेशी पर्यटकहरूलाई वा स्वदेशभित्रका नि आन्तरिक पर्यटनलाई प्रवर्धन गरेर मुलुकको चाहिँ एउटा आय आर्जनमा, उत्पादनमा वृद्धि गर्नको लागि पनि आफ्नो ठाउँमा रहेर योजनाबद्ध ढङ्गका साथ अगाडि बढ्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु।